दादागिरी देखाउने हो यो? दादागिरी देखाउने ठाउँ होइन नि यो। तपाईहरुलाई कसले दियो त अर्डर भनेको कि चिठी दिनुस् न हामीलाई। तपाईले यहाँ घर भत्काउने अधिकार कसले दियो? चिठी दिनुस् मलाई, चिठी दिनुस् अनि मात्र भत्काउन पाउनुहुन्छ। बिना चिठी कसरी भत्काउन पाउनुहुन्छ?
सरकारी जग्गा अतिक्रमण गरेर बस्ने, यहाँ तपाईँले देख्नुभयो यहाँ वरिपरि 55वटा घरहरू भत्किए, उहाँको एउटा छुटेको हो।
स्टे अर्डर छ हाम्रो, स्टे अर्डर।
त 3-4 वर्ष अगाडि जिम्मा हो नि त।
ए बाबा, गुठीको कागज छ सर, प्लिज, गुठीको जग्गा छ।
ठुलो स्वर नगर्नु म्याम, होइन तपाईँहरू आउनुहोस् होइन, ठुलो स्वर नगर्नु।
जग्गाको लाल पूर्जा।
लाल पूर्जाको प्रोसेस गरिसकेको छ। त्यही हुनाले 2 वर्ष 78 सालमा अदालतले हामीलाई स्टे अर्डर दिएको छ।
सार्वजनिक जग्गामा बनेको संरचना खाली गर्न गएका नेपाल प्रहरी र नगर प्रहरीमाथि यति बेला यो जग्गा भोग चलन गरिरहेका व्यक्तिहरू जाई लागेका छन्।
उहाँको निजी भनेर चाहिँ भनिदिएको भए हामीले केही गर्न मिल्थेन। निजी सम्पत्ति त रक्षा गर्ने काम दायित्व हुन्छ र राज्यको। यो त तपाईँको चाहिँ सरकारी भनिदिइसकेपछि अब त्यहाँ सोध्ने केही पर्ने कुरै आएन।
अदालतको पूर्ण पाठ हुँदा हुँदै भत्काउन पाउँछ?
पूर्ण पाठले नभत्काउनु भनेको छ र? भनेको छैन नि त। सरकारी जग्गा किटानी गरिदिएको छ, अब त्यहाँ बाँकी के हेर्नै परेन नि, सोध्नै परेन नि।
कागज ल्याउनुहोस्, बिना कागज अर्का घरमा आएर भत्काउन पाउँछ?
नचल्न पर्ने होइन, चल्न पर्ने नै हो। अस्ति नै चल्नुपर्ने थियो, त्यो बेला केही कानुनी अडचन र विविध विषय कारणले रोकिएको हो। अहिले यसमा नचलाउनु पर्ने कुनै पनि त्यस्तो आधारहरू देखिँदैन।
यो सरकारी जग्गा होइन, गुठीको जग्गा हो।
होइन, गुठीको जग्गा होइन, यो सरकारी सार्वजनिक प्रति जग्गा हो।
म उहाँहरूलाई चिन्दिनँ, पर्सनली यो गर्नु भन्नुहुन्छ, पर्सनली उहाँहरूलाई म को चिन्दिनँ।
पर्सनल्ली इगो तपाईँले को मान्छे राखिदिनु भनेको थियो अरे, नराखेपछि उहाँहरूलाई तनाव सुरु भयो भन्छन्।
त्यो त हेर्नु, आरोप त जे पनि लाउँछ है, आरोप त जे पनि लाउन पाउँछ होइन, म पनि लाउन सक्छु। 3 वर्ष 4 वर्ष अगाडि अख्तियारबाट चिठा हो, अख्तियारबाट चिठा चाहिँ हामीले उहाँलाई सूचना पनि दिएको हो, भत्काउने कुरा पनि भएको थियो।
हजुर हजुर।
त्यसपछि अख्तियार भएको हुनाले अब स्टे अर्डर त हेर्नु यहाँ खोलाभरिको सबैजनाले लिनुभएको छ।
स्टे अर्डर
मेयर साहब हुनुहुन्थ्यो बालेन्द्र शाह, उहाँको पालादेखि नै यो चाहिँ नि हामीले नापेर गरेर आएको। अहिले उहाँ प्रधानमन्त्री भइसक्नुभयो, अहिलेसम्म पनि उहाँले भत्काउने सुरसार गर्नु भन आलताल आलताल गरेको गरेको क्या यो चाहिँ नि
दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ यो स्टे अर्डर खारेज भइसकेको भन्दै हुनुहुन्छ यहाँनिर कमान्डरहरूले। भनेदेखि उहाँ अहिले भत्काउन पाउनुहुन्न तपाईँहरूले। यो मैले चाहिँ बस्दै आएको बेला धेरै समयदेखि बस्दै आएको ठाउँ हो, एक्कासी भत्काउन पाउनुहुन्न। यो मेरो लाल पूर्जा बन्ने प्रोसेसमा छ यो जग्गा भन्दै हुनुहुन्छ। सम्भवतः यो जग्गा सरकारी नै जग्गा हो। हामी यहाँ देख्न सक्छौँ।
होइन। अख्तियारलाई पनि व्यवस्था गर्ने, अख्तियारको चिजलाई नै हामीले व्यवस्था गर्ने होइन।
अख्तियारको बेहोरा के छ सदस्य?
अख्तियारको व्यवहार यसको सम्पूर्ण हामीले पठाइसकेको छु।
57 सालमा हामी गयौँ, अदालत गयौँ।
हजुर हो
अदालतलाई हामीले सबै हामीसँग भएको डकुमेन्ट देखायौँ।
हजुर
हाम्रो डकुमेन्ट के छ भने यो सरकारी जग्गा होइन, हाम्रो यो सरकारी जग्गा होइन, गुठीको जग्गा हो।
हजुर। पूर्जावाला हो ए गुठीको? हजुर।
अनि गुठीको जग्गाले हामीले उहाँ अदालतमा गएर, पाटन अदालतमा गएर सबै डकुमेन्ट पेस गरिसकेपछि निर्णय नै भएको पूर्ण पाठ हो।
पूर्ण पाठ
यसले के भन्छ सार संक्षेपमा?
पूर्ण पाठमा सार संक्षेपमा के लेखेको छ भने यो सरकारी जग्गा होइन, गुठीको जग्गा हो। यो गुठीको जग्गा चाहिँ पूर्जाको प्रोसेसमा रहेकोले यसलाई भत्काउने बिगार्ने काम गर्न मनाइ छ भन्ने कुरा पूर्ण पाठ निर्णय भएको छ।
यो त धेरै अगाडि ल्याउनु भयो उहाँहरूले, धेरै नै अगाडि। अब पहिला सरकार हुँदाखेरि ल्याएको, अहिलेको अब नयाँ सरकार आइसक्यो होइन। त्यही पनि हामीले उहाँहरूलाई त बारम्बार भनिरहेको थियौँ, ओहरामा आउनुहोस्, के छ तपाईँहरूको, के छ डकुमेन्टहरू ल्याउनुहोस् भन्दाखेरि उहाँहरू होइन हामी ठिकै छ, हामी गइरहेको छौँ, प्रोसेसमा गइरहेको छौँ भन्नुहुन्छ, कहिले हामी भड्काउँछौँ भन्नुहुन्छ। ठिक छ, अहिले पनि केही पनि भएको छैन। उहाँले प्रोसेसमा छ भने ठिक छ। उहाँले यो जुन अहिले जुन भड्काइरहेको छु त्यो त नक्सा पास बिना बनायो नि त, यसको त नक्सा पास पनि छैन। एउटा कुरा लाल पूर्जा पनि छैन, गुठीको जग्गामा बनाइराख्नु भएको छ। एउटा कुरा हामीले काठमाडौँ महानगरपालिकाले जुन यो त नक्सा पास नभएको त त्यो त हामीले त हाम्रो उसमा त मापदण्ड त भड्काउने कुरा छ।
तपाईँहरू भन्नुहोस्, हाम्रो जग्गा हो, पूर्ण पाठ छ।
कस्तो जग्गा हो दिदी यो? कस्तो हो? हजुर,
पूर्ण पाठ हुँदा हुँदै, अदालतको पूर्ण पाठ हुँदा हुँदै भत्काउन पाउँछ? हिजो बेलुका 5 बजे आएर भत्का भन्ने, खाली गर भन्ने, अनि अहिले भत्काउन पाउँछ?
तपाईँहरूसँग यो घरको नक्सा छ?
किन नहुनु? नक्सा छ, अदालतले स्टे अर्डर, यो सरकारी जग्गा होइन, गुठीको हो। गुठीको रैतानीको प्रोसेस भइसक्यो, नाप जाँच गरेर पूर्जा दिनु शान्ति गौतमलाई भनेर भनिसकेको छ।
अनि जग्गाको लाल पूर्जा।
लाल पूर्जाको प्रोसेस गरिसकेको छ। त्यही हुनाले 2 वर्ष 78 सालमा अदालतले हामीलाई स्टे अर्डर दिएको छ। यो सरकारी जग्गा होइन, यसमा नेपाल सरकारले या त्यो नगरपालिकाले कुनै पनि घर भत्काउन ओर्न पाउने छैन भनेर स्टे अर्डर दिएको छ।
त्यसो भए यो के नापी भएर लाल पूर्जा नबने हो कि के हो त?
नापी भएर होइन, गरिसकेको थियो निर्णय। हाम्रो कमजोरी भनौँ के भनौँ, प्रोसेसमा छ के त्यो 56 57 सालमा
तर अदालतको स्टे अर्डर त खारेज भइसकेको भन्ने कुरा आयो नि त।
कसले भन्यो, कसले भन्यो खारेज? ए बाबा, अदालतको जुन दिएको छ स्टे अर्डर, उसको पूर्ण पाठ आइसक्यो, निर्णय आइसक्यो। हामी पक्ष होइन, हामीलाई थाहा हुनु पर्दैन। कहाँ भयो निर्णय? कागज ल्याउनुहोस्। बिना कागज अर्का घरमा आएर भत्काउन पाउँछ? बिना कागज अर्का घरमा आएर भत्काउन पाउँछ? भत्काउनु पर्छ भनेर कागज कहाँ छ? कागज ल्याउनुहोस्। त्यतिकै भत्काउन पाउँदैन। तपाईँहरू मिडिया हो।
तपाईँहरूलाई सूचना केही पनि छैन।
सूचना हिजो 5 बजे आयो, 4 जना जनपथको वालाहरू माइकिङ गर्नुभयो, अहिले 7 बजे भत्का भन्नुहुन्छ। 4 बजे मान्छे कहाँ गएको हुन्छ? अहिले बिहान आएर मान्छेले घर खाली गर्न सक्छ? मैले भनिरहेको छु, तपाईँहरू नियममा आउनुहोस् न। ए बाबा, अदालतकै ऊ नमान्ने हो भने तपाईँहरूले के गर्ने? जे मन लाग्यो त्यही गर्नुहुन्छ। दादागिरी देखाउने हो यो? दादागिरी देखाउने ठाउँ होइन नि यो।
दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ यो स्टे अर्डर खारेज भइसकेको भन्दै हुनुहुन्छ यहाँनिर कमान्डरहरूले भनेदेखि उहाँ अहिले भत्काउन पाउनुहुन्न तपाईँहरूले। यो मैले चाहिँ बस्दै आएको बेला धेरै समयदेखि बस्दै आएको ठाउँ हो, एक्कासी भत्काउन पाउनुहुन्न, यो मेरो लाल पूर्जा बन्ने प्रोसेसमा छ यो जग्गा भन्दै हुनुहुन्छ। सम्भवतः यो जग्गा सरकारी नै जग्गा हो। हामी यहाँ देख्न सक्छौँ।
सरकारी जग्गा हो यो, सरकारी जग्गा हो यो। सुने नसुने गर्ने, सुने नसुने गर्ने। तपाईँकोमा आएको छ भने दिनुहोस् न हामीलाई सूचना, पठाउन सक्नु भएन? यो पूर्ण पाठ हो,
अन्तरिम आदेश होइन, पूर्ण पाठ हो त्यसो भए।
अन्तरिम चाहिँ पूर्ण भयो त्यो
ए, पूर्णमा 2080मा आएको हो यो।
पूर्ण पाठ छ, हो हो।
80को।
पूर्ण पाठ आइसकेपछि सतीशजीले के भन्नुहुन्छ भने यसको खारेज भइसक्यो। ठिक छ, अदालतको खारेज हुन सक्छ। खारेज भएको कुरा हामी हो नि त, विपक्षी पक्षी जे भन्नुहुन्छ हामीलाई थाहा हुनु पर्दैन। उहाँकोमा आएर त्यो कुरा आएको छ भने उहाँले हामीलाई जानकारी दिन सक्नुहुन्न? उहाँ त जनप्रतिनिधि हो नि त। तपाईँहरूकोमा यस्तो यस्तो कुरा आएको छ है, के गर्नुहुन्छ भनेर भन्न सक्नुहुन्न उहाँहरूले?
हजुर।
त्यो कुरा लुकाउने छ भने देखाउनुहोस् न त बाबा। हामी पनि सरकारलाई सहयोग गर्न बसेको हो कि, हामीलाई पनि यो सबै ओगटेर बस्नु छैन। ठिक छ, सरकारले लान्छ भने सहयोग गर्न तयार छौँ कि हामी, तर कागज त हुनु पर्यो नि। त्यतिकै हिजो बेलुका आएर 4-5 बजे चाहिँ खाली गर भन्ने, आज आएर डोजर चलाउने, यो कस्तो खालको हो कि?
यो बाँकी रहेको उहाँले चाहिँ त्यतिखेर मान्छे बसिरहेको छ, हामी आफै भट्काउँछौँ भन्ने कुरा गर्नुभएको थियो। त्यही भएर चाहिँ यो चाहिँ नि नभट्काएको हो, यो चाहिँ नि आफै भट्काउँछु नि भन्नु थियो।
आफै भत्काउँछु भन्नु अरे तपाईँ।
अहिले पनि उहाँहरू के भन्नुहुन्छ भने 84 एउटा पूजा सकाउनु दिनु, हामी आफै भट्काउँछु भनेर भन्नुहुन्छ। तर यो हामीले यो चिन्ह लगाएको त हामीले 3-4 वर्ष अगाडि हो। अख्तियारबाट चिठी आएर उहाँको नाममा चिठी आएपछि हामीले मालपोतबाट आइकन उहाँलाई चित्त नबुझेर हामीले 2-3 चोटि यो नापेको हो। नाप्दाखेरि यो यसरी आएर यहाँ तल छेउसम्म, यो हरियो घरसम्म छेउसम्म आउँछ। यो सबै हामीले नापेको, यो जम्मै नापेर छोडेर हामीले यो सबै उहाँहरूलाई त्यतिखेरै भनेको थिएँ। उहाँ त्यतिखेर पनि आलटाल गर्नुभयो यताउति, हामी ठिक छ भट्काउँछु कहिले के भन्ने, यसरी नै चलिरहेको थियो। यो अख्तियारबाट ऊ आएछ, अख्तियारबाट चिठी आएर हामीले 3-4 वर्ष अगाडि नै चिन्ह लगाएको हो। अख्तियारबाट बकाइदासँग तपाईँहरू ओरामा आउनु सक्नुहुन्छ। यहाँ सुन्नु न, स्टेयर त खोलाभरि लिइरहेछ होइन।
होइन होइन होइन, लिइरहेछ होइन।
अहिले यो चाहिँ नि माथिबाट आदेश आएको छ भट्काउनु भनेर होइन, त्यही भएर अनि तपाईँहरू।
माथिबाट कसको आदेश आयो? चिठी दिनुहोस्, चिठी दिनुहोस्, चिठी दिनुहोस्।